मार्केट दिदीहरूलाई भिजिट गराउँदैछौँ। बाहिरको वातावरण चाहिँ आज एकदम हेभी रेन छ। हाम्रो आज पिकमा भिजिट गर्न जानेको लागि हो, तर आज चाहिँ छाता किन नल्याएको अनि? ए, छाता अडेर हामी यहाँको साम्सीको मार्केट भिजिट गर्दैछौँ। यस्तो छ, बिजोग छ अवस्था।
म भक्तान कुमार गएको थिएँ।
आज चाहिँ सपिङ कार्यक्रम हुँदैछ। यहाँ दिदीलाई चाहिँ टोफु भटमासबाट बनाएको।
भटमासको हो, सबै भेज हो यो चाहिँ। भटमासले बनाएको। यो चाहिँ के अरे मासु नखानेहरूको लागि। सबै यो चाहिँ नुडल्सहरू हो, चाकलको नुडल्स हो, यो चाहिँ सबै मासु नखाने भेजको
यो म्याङ्गो सदाबार पाइन्छ। डुरियन भन्छ यो चाहिँ, किङ अफ the fruit अरे।
कति पर्दछ? 30 रुपियाँ एउटाको?
$30। ए, यो चारवटाको, पाँचवटाको। सस्तो। ल, अहिले लाने हो। यो के अरे मेवा।
मेवा यो?
अँ, 15को यी चार। यो आँप हो नि, नचिनेको दिदीले आँप हो नि। यसलाई चाहिँ दुरियन भन्छ दिदी, यो दुरियन भन्छ होइन। यो चाहिँ किङ अफ the fruit भन्छ। यो फ्रुटहरूको पनि सबैभन्दा राजा।
राजा।
मिठो।
पर पिस 150।
150। यो महँगो छ एकदम। मैले पनि खाएको थिएँ, गनाउनु चाहिँ गनाउँछ।
यही बनाएको छ नि, 120 यो।
यहाँ हेर्नु, यो के अरे?
यो अघि बिच आरू होइन?
आरू, आरू, आरू।
अघि लगेको।
अँ।
खाएको।
हो, यो फ्रुटहरू।
के हो यो?
यो खोइ के हो थाहा छैन मलाई, खाएको छैन हामीले।
होइन, होइन, मेवा।
अँ, मेवा जस्तै हो। यो आँप हो।
आँप है।
हँ? यो ऊ हो।
आरू?
अँ, आरू जस्तै हो। यो चाहिँ परको लिची है दिदी, यो दुइटै लिची हो। यो अर्कै खालको लिची हो, त्यो नेपालको खालको लिची हो।
यो चाहिँ लिची चाख्नु पर्ने।
अँ, यो लिची लाने हो।
कसरी हो? 40 रुपियाँ केजी कि?
सस्तो छ। अँ, त्यो सस्तो छ, अहिले लैजाउँ न।
गरेपछि
के हो? यसलाई के भन्छ? यो बनसुन्तोला जस्तो छ त।
त्यो त हलुवाई बेच्छ।
अँ। यहाँ चाहिँ
45 रुपियाँ केजीको छ।
फ्रुटहरू, हरेक खालको फ्रुटहरू पाउँछ।
25 रुपियाँ केजी कि झोप्पा?
अँ, होइन, जोखेर दिन्छ केजीको हिसाबले।
25 रुपियाँ?
अँ, ल अगाडि जानु। किवी। अँ, हङकङमा चाहिँ सदाबहार फ्रुटहरू पाउँछ यहाँ, हरेक खालको फ्रुटहरू पाउँछ सदाबहार। ल, यहाँ चाहिँ फ्रुट पसल, के अरे, सागसब्जीहरू।
यो चाहिँ के हो?
सागसब्जीहरू हो।
यो सेतो के हो?
ल, सागसब्जी किन्ने कार्यक्रम हुँदैछ यहाँ। स्याउ।
तपाईँलाई त्यो हुँदैन, यो साग हेर्नु न।
होइन, यो ड्राई। त्यो राम्रो हो।
यो पनि राम्रो हुन्छ, तपाईँलाई यो नजानेर हो क्या। यो लट्टे साग पनि।
यो लट्टे साग हो।
यो के हो?
यो तरुल, यो तरुल लैजाउँ अहिले। यो तरुल है, यो वन तरुल है। ल दिदी छक्क हो, आम्मामा, हङकङमा केही पाउँदैन भन्छ, हङकङमा जस्तो सागसब्जी, फ्रुटहरू जे पनि पाउँछ।
युट्युबमा देखेको थिएँ मैले।
तपाईँलाई के भनौँ, म तपाईँलाई एक दिन लान्छु। यस्तोहरू पाउनु सब्जीहरू।
सागसब्जी किन्ने कार्यक्रम हुँदैछ। दिदी मक्ख हो, हङकङमा के के पाउँदो रहेछ है, सदाबहार चिजहरू। नेपालमा के पाउँछ र? हङकङमा सबै चाइनाबाट आउँछ है। सस्तो। हेर्नु। सलाको।
यो चाहिँ त्यसको नाम आयो।
लु यहाँ हेर्नु, स्विट पोटेटो।
यो कालो के हो?
Sweet potato. यो के हो?
नरिवल भयो। फर्सी हो है?
फर्सी।
यसको बिउ पाउँछ?
पाउँछ, पाउँछ। यो पहाडी काँक्रा हेर, हङकङमा के पाउँदैन, यसको खल्ती बनाउने हो भने सही हुन्छ।
यो चाहिँ फर्सी।
मुला हेर्नुहोस् त, फ्रेस मुलाहरू पाउँछ।
सुँगुरको मासु हो।
यो सुँगुरको मासु है, यो चाहिँ। यस्तो तरिकाले यहाँ व्यवसाय हुन्छ। आज दिदीलाई चाहिँ गाह्रो भयो, भेजिटेरियन मान्छे, त्यसमाथि व्रत लिएको बेला। यो सुँगुर। ल भेना हेर्नुहोस् त, सुँगुरको मासु, सुँगुर कसरी बेच्दो रहेछ, नेपाल जस्तो हुन्छ, हेर्नुहोस् त। अगाडि। ल, यहाँको हङकङ।
मार्केटमा छौँ हामी अहिले र यहाँ चाहिँ सी फुडहरू, माछाहरू है,
अक्टोपस हेर्नु
माछाहरू। नेपाली भाइ है, हिजो भेट भएको थियो।
हिँड्नु न हिँड्नु। यो झिँगे माछा।
गङ्गटा हेर्ने कार्यक्रम।
अनि यो चाहिँ सिपी।
त्यही महँगो हुन्छ नि।
सानो ठुलो।
सिपी।
झिँगे माछा है, कत्रो कत्रो।
कति पिस?
कति महँगो हुन्छ दिदी, यताको महँगो हुन्छ।
One piece.
गङ्गाटा हेर्नु न त्यहाँ, गङ्गाटा कत्रो कत्रो।
त्यो गङ्गटा त।
वेट मार्केटमा हामी घुम्ने कार्यक्रम हुँदैछ। भेना यहाँ माछाहरू, सी फुडहरू देखेर छक्क परिरहनु भएको छ।
14 भनेको 14 डलर।
यहाँ हेर्नु त माछाहरू। दिदी यो माछा देखेर छक्क पऱ्यो अरे। यो आज एक दिन खुवाउने।
यो त कति राखेँ कि
ल फ्लावर मार्केट पनि छ यहाँ। ल मक्ख है हाम्रो दिदी चाहिँ यहाँ मार्केट देखेर हो गएको।
ए यस्तो हुँदो रहेछ।
ल दिदीले अक्टोपस सोधिरहेको, अक्टोपस।
कस्तो माछा मान्छेको हातको अक्टोपस।
ल भाइ अब हामी माथि जाँदैछौँ सब्जी मार्केटमा। यो कोबिन्डो हो, यो काउली, करेला, भेन्टा। 150मा दिन्छ दुईटा। कुखुरा पसल।
ओके।
ल आज चाहिँ भेनालाई भालेको सुप खुवाउने अरे। यहाँ भालेको सुप, भाले किन्न आइरहेको छौँ हामी। अब यता सुप चल्दैन दिदीलाई, टाढै बसिरहेको छ त्यहाँ।
कालो
भेनालाई चाहिँ आज भालेको।
$200 अरे एउटाको।
ल आज चाहिँ दिदीको व्रत हो, त्यही भएर चाहिँ यो सिमल तरुल हेर्दै हुनुहुन्छ दिदीले। आज सिमल तरुलको तरकारी के अरे भोजन हुन्छ दिदीलाई। ल सिमल तरुल,
चोट नलागेको हेर्नुपर्छ क्या, अलिक दिन पनि जान्छ खाइहाल्नु। ए रस
अदुवा, लसुन, प्याज।
रस रस लसुन
ल छेपी हेर्नु त नि, यो दिदीले नेपालबाट ल्याउन आँटेको छेपी। लु हेर्नुहोस् त, त्यस्तो नाति छेपी त कति पाउँछ, केही छैन। ल
यो राम्रो हुँदैन हिँड्नु।
आलु घरमै थियो देखेर।
ल सप लाने कार्यक्रम छ। अब यसलाई कुखुराको मासुसँग सुप बनाएर खाँदाखेरि सही हुन्छ। घर तरुल। ल दिदीलाई व्रतको लागि चाहिँ आज तरुल।
मेरो पेट खराब
तरुल कति केजी रहेछ हौ तरुल?
मलाई
सा
秋葵10蚊三包，白蘿蔔5蚊一斤，溫蛇荷蘭豆18蚊一斤，千葉菜心20蚊兩斤，18 蚊兩份。
फुलै नझरेको है, फुल नझरेको घिरौला है। हाम्रोभन्दा कति अगाडि बढिसकेको छ।
तोरी, झिङ्गानो, यो के हो पनि?
秋葵10蚊 三包，白蘿蔔5蚊一斤，本地荷蘭豆18蚊一。